डाक्टर सन्दुकलाई पनि भेटेँ, अनि उहाँले पनि त्यही भन्नुभयो, अब अरू भए चाहिँ हुन्थ्यो, अब नसाको प्रब्लममा अब त्यो हुँदैन नै भन्नुभयो।
ब्याड लक साथीहरू, युटिन डोल्माको आँखा उपचार सम्भव नहुने भएको छ। तिलगङ्गा अस्पताल गएर डाक्टर सन्दुक रुईतसँग भेटपछि के भने त पुरा सुन्नुहोस् है त साथीहरू। अरू समस्या भएको भए निको हुने थियो, नसाको समस्या भएकोले विश्वको जुनसुकै ठाउँमा लगे पनि उपचार सम्भव छैन भन्नुभयो। तर बेला बेलामा असम्भव कुराहरू पनि सम्भव हुन सक्छ। बेला बेलामा हल्का थेरापी जस्तो देख्ने बत्ती वा सबैले बुझ्ने भाषामा भनौँ प्रकाशको उज्यालो जस्तो देखाउने गर्नु भन्नुभयो। त्यो गर्यो भने उपचार पनि हुन सक्छ भन्नुभयो। आँखा नै नदेखे तापनि केही न केही त गरी खान यो समाजको सक्षम नागरिक बनेका लाखौँ उदाहरणहरू छन्। तर विडम्बना अर्को रोग ट्युमर पनि छ। हे भगवान, यो ट्युमर चाहिँ नपलाइदिएदेखि हुने थियो। भगवान छन् भनेदेखि उहाँको निम्ति हामी सबैले प्रार्थना गरौँ है साथीहरू। तपाईँहरूले नै सन्दुक रुईतकोमा उपचार गर्न एकचोटि लानु भनेर धेरै साथीहरूले भनेको कारणले गर्दाखेरि चाहिँ लगेका हौँ। अब तपाईँहरूले यो इन्फर्मेसन त पाइहाल्नुभयो। अब ट्युमरको बारेमा पनि केही भन्यौँ। ट्युमर चाहिँ भोलि चेक गर्न जाँदै हुनुहुन्छ, एमआरआई गर्दा के हुन्छ थाहा छैन। ट्युमर चाहिँ पहिला नै अपरेसन गरिसकेको हुँदा प्रत्येक 6 महिनामा चेक गर्न जानुपर्ने हुन्छ। तपाईँहरूको मायाको लागि धेरैभन्दा धेरै धन्यवाद युटिनको सपरिवारबाट दिन चाहन्छु। उहाँको भिडियो चाहिँ युटिन डोल्मा अफिसियल च्यानलमा आइसकेको छ, गएर पुरा भिडियो हेरिदिनु हुन पनि म अनुरोध गर्दछु र लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु हुन अनुरोध गर्दछु। हस् त, धन्यवाद, नमस्ते।